चाहिँ तपाईहरुलाई भुइँमै रोपेको खुर्सानीको यो अपडेट अनि भित्र ग्रिन हाउसमा रोपेको पनि देखाउँछु। यो चाहिँ मैले भुइँमै रोपेको गमलाबाट निकालेर यो अस्तिको एकदमै चिसो वेदर 1-2 डिग्री झरेको थियो दुई रात जति, त्यसमा पनि यसले मजाले सर्भाइभ भएर यसको जुन फुल्ने फल्ने र पाक्ने काम चाहिँ कन्टिन्यू जारी रहेछ। किन यस्तो भयो भन्दाखेरिमा चाहिँ यो भुइँमै रोपेको अनि त्यसमा चाहिँ भुइँमा यसको जरा चाहिँ न्यानो नै रहन्छ, त्यो भएको कारणले गर्दाखेरि यसले डुइङ गुड। अब तपाईलाई भित्रको देखाउँछु ग्रिन हाउसको। यता चाहिँ छ हाम्रो ग्रिन हाउस। अस्ति हाम्रो गमलाको खुर्सानीहरू चाहिँ हामीले यता रेस्क्यु गरेको थियौँ। कस्तो भएछ त भित्र? ल, सानो खुर्सानीको बोटहरू पनि भित्रको राम्रो वेदरले गर्दाखेरि, टेम्परेचरले गर्दाखेरि मजाले फुल्नु सुरु गरेछ। यो बाहिर राखेको खुर्सानीहरू पनि भक्काभक फलेर पाक्दै पो छ त। डल्ले खुर्सानी कस्तो भयो त? ल हेर्नुहोस्, डल्ले खुर्सानी बाहिरको भन्दा चाहिँ भित्रको डल्ले खुर्सानी बेसी पाकेको छ। किन भन्दाखेरिमा चाहिँ भित्र चाहिँ न्यानो छ टेम्परेचर, त्यो भएको कारणले गर्दाखेरि चाहिँ खुर्सानीलाई अलिक राम्रो न्यानो टेम्परेचर चाहिन्छ भन्ने कुरा यहाँबाट पनि पुष्टि हुन्छ। ल, हामीले चाहिँ यसरी हाम्रो डल्ले खुर्सानीलाई रेस्क्यु गरेर जोगाएर मजाले यसलाई चाहिँ फलिसकेकोलाई पाक्नु लाँदैछु। कति कुरो फुल्दैछ, त्यो फुलेको चाहिँ अब चिसो भएपछि त्यति पिरो हुँदैन, तर जति पनि पहिले यहाँ फल्दै गरेको अथवा त्यस फ्रुट्स लगाइसकेको चाहिँ पाक्न दिनको लागि चाहिँ हामीले यसरी भित्र राखेको छौँ। तपाईहरुलाई पनि केही जानकारी मिल्यो होला भन्ने आशा गर्दछौँ।